नेपालको अदालतले हेर्नुहोस् गाइज, यो मान्छेमाथि लास्टै अन्याय गरेछ, अत्याचारै गरेछ। हेर्नुहोस्, यो मान्छेले जम्मा जम्मी 8 अर्ब भ्रष्टाचार गरेको रहेछ, मात्रै 8 अर्ब। अहिले अदालतले 5 लाख धरोटी तोकिदिएछ यार, 5 लाख। जाबो 8 अर्ब भ्रष्टाचार गर्दाखेरि 5 लाख धरोटी तिर्नुपर्ने, यस्तो अन्याय गर्ने, यस्तो अत्याचार गर्ने, यो मान्छेलाई त लास्टै अन्याय गरेको यार। हेर्नुहोस्, जाबो 8 अर्ब न भ्रष्टाचार गरे हो, त्यत्रो 5 लाख रुपियाँ धरोटी, 5000 धरोटी तिर्दा हुने हो क्या, 5000 मात्रै बस, त्यत्रो 5 लाख तिर्नुपर्ने जाबो 8 अर्ब भ्रष्टाचार गर्दा। बात गर्दा यार, तपाईँहरूलाई के लाग्छ? आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई नेपालको अदालत, अदालतका न्यायाधीशहरूलाई जलाउन, काट्न, मार्न मन लाग्छ या सम्मान गर्न मन लाग्छ? अब हुन त यति भन्दा अदालतको मानहानि होला, तर 8 अर्ब अपचलन गर्नेलाई 5 लाख धरोटीमा छोड्ने झोले न्यायाधीशहरूलाई नि जहाँ भेटिन्छ त्यहीँ मार्नुपर्छ। हेर्नुहोस्, मार्नुपर्छ यस्ता भ्रष्टहरूलाई। यिनीहरूले यो देश बर्बाद गरेको, यो देशलाई हरिकङ्गाल बनाएको यिनै झोले न्यायाधीशहरूले हुन्, होइन? यिनीहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? यिनीहरूलाई कानुन लाग्छ कि लाग्दैन? 8 अर्ब भ्रष्टाचार गरेको मान्छेलाई 5 लाख धरोटीमा छोड्ने, 5 रुपियाँमा छोडिदिए भए हुन्थ्यो नि नालायकहरूले यार। कहिलेसम्म काङ्ग्रेस र एमालेका भ्रष्टहरूको झोला बोकेर झोले चम्चे बनेर न्यायाधीश बन्छ? ए चुत्तियाहरू हो, नेपालमा बलात्कारीहरू हो, भ्रष्टाचारीका नाइकेहरू हो तिमीहरू। अदालतको न्यायाधीश हुँ भन्दै 8 अर्ब गर्नेलाई 5 लाख धरोटी अनि 2 करोड अपचलन गर्यो भनेर जिल्लै पछि 1-1 करोड धरोटी तोक्ने, रवि लामिछानेलाई जिल्लै पछि 1-1 करोड, अनि धरोटी तिरेर पनि जेलमा बस्नुपर्ने। 8 अर्ब घोटाला गर्ने मान्छे चाहिँ 5 लाख रुपियाँ धरोटी बुझाएर बाहिर आउन पाउने, थुक्क गु खाने झोले हो, न्यायाधीशका नामका कलङ्कहरू हो। नेपालको अदालत मात्र होइन, अदालतका न्यायाधीश तिनीहरूको परिवार पनि जलाउनुपर्छ, मार्नुपर्छ यिनीहरूलाई। अपराधी हुन् यिनीहरू, यो देशलाई हरिकङ्गाल बनाउने, भ्रष्टाचारलाई उन्मुक्ति दिने, यो देशमा भ्रष्टाचार गर्न उन्मुक्ति दिने, भ्रष्टाचार गर्न उक्साउने यिनी अपराधी झोले न्यायाधीशहरू हुन् भन्ने पुष्टि हुन्छ यहाँबाट। हुन्छ नि एउटा तरिका यार, अत्याचार गर्छ यार। एउटा सर्वसाधारण जनतालाई पक्राउ लगेर 30,000 40,000 धरोटी तोक्ने, केही न गल्ती नगरी पनि, अनि 8 अर्ब भ्रष्टाचार गर्नेलाई 5 लाख धरोटी। थु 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 थुक्छु म नेपालको न्यायालय र त्यहाँका झोले न्यायाधीशहरूलाई, थु भनेर थुक्छु म।